दर्शक महानुभावहरू नमस्कार। सिद्धारा अनलाइन खबरको बिल्कुलै नयाँ प्रस्तुति समय समीक्षामा तपाईहरुलाई स्वागत गर्न चाहे। दर्शकवृन्द, आजको विषयवस्तु समसामयिक रूपमा लिएर आएको छु। दर्शकवृन्द, यति बेलाको समयमा राजतन्त्र तथा गणतन्त्रको विषयमा वरिपरि छलफल भइरहेको अवस्था छ। राजतन्त्र पक्षले भनेका छन् हामी सर्वशक्तिमान हौँ, हामीले जसरी पनि फर्काउँछौँ भनेका छन् भने उता गणतन्त्रवादीहरू भन्दै मोर्चा गठन गरिरहेको, जसरी चैत्र 15 गते मुठभेडको अवस्था सिर्जना हुने देखिएको छ। केन्द्रीय राजधानी काठमाडौँमा जसरी दुई पक्षले भेला गरेका छन्, भेला गर्ने भनेका छन् र आन्दोलनको तयारी गरेका छन् र शक्ति प्रदर्शन गर्ने भनेका छन्, यो अत्यन्तै दुःख लाग्दो छ कि अब नेपाली जनताले यही चाहेका हुन् त? नेपाली जनताले सुख शान्ति कहिले पाउने हुन् त? प्रत्येक दिन जसो विदेशीका युवाहरूको रगत चुसिरहेको यो सरकारले अबको दिनमा कस्तो रणनीति तयार गर्ला त? एउटा सक्षम र सबल कर्मचारी, कुशल कर्मचारीलाई निकालेर उसलाई पदबाट बर्खास्त गरेर उनका नातेदार, आफ्ना नाता गोता इष्टमित्रलाई भर्ती केन्द्र बनाइरहेको, विभिन्न तहहरूमा, विभिन्न मन्त्रालयहरूमा, विभिन्न प्राधिकरणहरूमा जसरी चाहिँ सरकारले एकाधिकार लाद्दै र उनीहरूलाई निकाल्दै गरेको छ, यो अत्यन्त दुःख लाग्दो छ र यो जनताको आक्रोश पनि हो। दर्शकवृन्द, जसरी अगाडि बढिरहेको छ यो अत्यन्तै नराम्रो छ र यसले दूरगामी असर पार्नेछ र यिनीहरूको पक्कै पनि अन्त्य हुनेछ। दर्शकवृन्द, जनताले चाहेको सुख हो, व्यवस्था होइन। अवस्था परिवर्तन गर्नुपर्ने बेलामा दुईतर्फीको मुठभेडले गर्दा अबको राजनीति कता जान्छ र अब के हुन्छ भन्ने विषयमा कसैलाई पनि जानकार छैन। तर केन्द्रीय राजधानीमा जसरी घोषणा गरिएको छ दुईतर्फीको आन्दोलन, त्यसले भने सुरक्षा संयन्त्रलाई कडा चुनौती दिने देखिएको छ। उनीहरूले अब आफ्नो सुरक्षा संयन्त्रलाई चुस्त दुरुस्त राख्नको लागि र त्यसलाई साम्य पार्नको लागि बैठक बसिरहेको हामीले देख्न र सुन्न सकेका छौँ। दर्शकवृन्द, साँच्चै नै हामीलाई चाहिएको अवस्था परिवर्तनको हो, देशमा रोजगारीको अवस्था चाहिएको हो, मुठभेडको अवस्था होइन। 240 वर्षीय शासन त गयो, अबको 17-18 वर्ष भइसकेको गणतन्त्रको अवस्था पनि हामीले गुजारेका छौँ, तर देशमा केही अवस्था परिवर्तन भएको छैन। दिनादिन हजारौँ युवाहरू विदेश रहेको अवस्था छ भने सरकारले त्यसलाई रोक्नको लागि कुनै पनि निर्णय गरेको छैन र कुनै पनि कदम चालेको छैन। चालेको छ त केवल भ्रष्टाचारी देश लुटुवाहरूलाई उनीहरूको कुर्सी जोगाउनको लागि र उनीहरूलाई जेलबाट निकाल्नको लागि यति बेलाको सरकारले गरिरहेको छ। उनीहरूलाई पालन पोषण गरिरहेको छ। राम्रा मान्छेहरूलाई साइड लगाउँदै नराम्रा मान्छेहरूलाई उनका आफन्तीलाई अगाडि सार्दै बढिरहेको दुई तिहाईको दम्भको सरकार अब पक्कै पनि नराम्रो बाटोमा हिँडिरहेको छ र यसको नतिजा पनि नराम्रो नै निस्कनेछ। दर्शकवृन्द, हो दर्शकवृन्द, उता पूर्व राजाले भने अब साथ दिनुहोस् भनेर भनिरहेको छ र उता विभिन्न राजतन्त्रवादी पार्टीहरूले आन्दोलनको घोषणा गरिरहेको बेला अब चैत 15ले कतातिर लैजाला त? दर्शकवृन्द, 2062-63को आन्दोलन पनि चैत 19बाट सुरु भएको थियो। हो दर्शकवृन्द, यो चैत महिनाले अब कता लैजाला त यो हाम्रो राजनीतिक दिशा, त्यसको लागि भने हामीले कुर्नुपर्ने हुन्छ र भोलिको यो चैत्र 15 शुभ होस् र कसैको पनि ज्यान नजाओस् भनेर भन्न चाहेँ। आजको छोटो समय समीक्षाबाट बिदा हुन चाहन्छु। फेरि अर्को समय समीक्षाको भिडियोमा भेटौँला। हस्त, नमस्ते।